Welcome to Smart GK. Smart जीकेमा तपाईहरु सबैलाई स्वागत छ। आज 2075 साल चैत्र महिना 6 गते बुधबार गोरखापत्रको ज्ञानसागरमा प्रकाशित वस्तुगत प्रश्नोत्तर लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र वस्तुगत प्रश्नोत्तरको पहिलो प्रश्न रहेको छ, बेलायतको तल्लो सदन हाउस अफ कमन्सले प्रधानमन्त्री थेरेसा मेद्वारा पेश गरिएको युरोपियन युनियनबाट बहिरिने ब्रेक्जिट सम्बन्धी दोस्रो प्रस्ताव पुनः कहिले अस्वीकार भएको हो? सन् 2019 मार्च 12 तारिकका दिन प्रधानमन्त्री मेका लागि संसदद्वारा दोस्रो पटक ब्रेक्जिट प्रस्ताव अस्वीकार हुनु ठूलो राजनीतिक धक्का हो। यसअघि जनवरीमा प्रधानमन्त्री मेको ब्रेक्जिटबारे प्रस्ताव संसदले अस्वीकृत गरेको थियो। मार्च 12 को मतदानमा संशोधित प्रस्तावको पक्षमा 242 र विपक्षमा 391 मत परेको थियो। यही मार्च 29बाट बेलायत ईयूबाट बाहिरिने कार्यक्रम रहेको छ। त्यस्तै अर्को प्रश्नमा रहेको छ, संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको सन् 2019 जनवरी 1 देखि 2020 डिसेम्बर 31 सम्म अस्थायी सदस्यमा चयन हुन सफल 5 राष्ट्र कुन कुन हुन्? Germany, Belgium, Dominican Republic, Indonesia र दक्षिण अफ्रिका हुन्। तेस्रो प्रश्न रहेको छ, इथियोपियाको आदिस अबाबाबाट केन्याको नैरोबीका लागि उडेको इथियोपियन एयरलाइन्सको बोइङ 737 विमान कहिले दुर्घटना भयो? सन् 2019 मार्च 10 तारिकका दिन विमान दुर्घटनाग्रस्त हुँदा विमानमा सवार सबै 157 जनाको निधन भएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, विश्व उपभोक्ता अधिकार दिवस कहिले मनाइन्छ? मार्च 15 तारिकका दिन मनाइन्छ। यो दिवसको यस वर्षको अन्तर्राष्ट्रिय नारा ट्रस्टेड स्मार्ट प्रडक्ट र राष्ट्रिय नारा चाहिँ गुणस्तरीय वस्तु र सेवामा उपभोक्ताको अधिकार हामी सबैको सरोकार रहेको छ। त्यस्तै पाँचौँ प्रश्नमा रहेको छ, नेपाल र चीनबीच पारवहन सम्झौताको प्रोटोकल मन्त्री परिषदद्वारा कहिले पारित भयो? विक्रम सम्वत 2075 फागुन 30 गते प्रधानमन्त्री केपी शर्मा ओलीको अघिल्लो कार्यकालमा नेपाल र चीनबीच पारवहन सम्झौता भएको थियो। सन् 2016मा पारवहन सम्झौता भएको थियो। सम्झौता भएको 2 वर्षपछि गत भदौमा दुई मुलुकबीच पारवहन सम्झौताको प्रोटोकलमा सहमति भएको छ भने सहमतिमा हस्ताक्षर हुन बाँकी नै रहेको छ। प्रोटोकल हस्ताक्षर भएपछि नेपालले चीनका बन्दरगाह प्रयोग र चीन हुँदै तेस्रो मुलुकसँग व्यापार गर्न सक्नेछ। छैटौँ प्रश्नमा रहेको छ, विश्वकै पुरानो टेनिस कोर्ट कुन हो? लन्डन स्थित ह्याम्पटन टेनिस कोर्ट हो। The Royal Court of London पनि भनिने यो कोर्ट सन् 1526देखि 1529को बीचमा बनेको हो। बेलायतका हेनरी आठौँले आफ्नी रानी अने बोलेलाई उपहार स्वरूप यो टेनिस कोर्ट बनाएका हुन्। त्यस्तै अर्को प्रश्न रहेको छ, खेलकुद पोर्टल ESPN ले सन् 2019 मार्चमा प्रकाशित गरेको विश्व खेल जगतमा सर्वाधिक लोकप्रिय खेलाडीको शीर्ष स्थानमा रहेका खेलाडी को हुन्? पोर्चुगलका क्रिस्टियानो रोनाल्डो। ESPN ले सार्वजनिक गरेको 100 चर्चित खेलाडीको सूचीमा फुटबलका सर्वाधिक 37 खेलाडी समावेश छन्। सूची अनुसार शीर्ष 10 चर्चित खेलाडीमा क्रमशः क्रिस्टियानो रोनाल्डो पोर्चुगल फुटबल, त्यस्तै लेब्रोन जेम्स अमेरिका बास्केटबल, त्यस्तै Lionel Messi Argentina football, Neymar Junior Brazil football, त्यस्तै Conor McGregor Ireland martial art, त्यस्तै Roger Federer Switzerland tennis, Virat Kohli Bharat cricket, Rafael Nadal Spain tennis, Stephen Curry America basketball र टाइगर वुड अमेरिका गल्फ रहेका छन्। आठौँ प्रश्न रहेको छ, मोरिससमा अन्तिम पटक देखा परेको उड्न नसक्ने चरा कुन हो? डोडो हो, हाल अस्तित्वमा रहेको छैन। त्यस्तै अर्को प्रश्न रहेको छ, काठमाडौँ महानगरपालिका अन्तर्गतका सबै विद्यालयले आफ्नो परिसरमा अनिवार्य रूपमा राष्ट्रिय झण्डा फहराउनु पर्ने व्यवस्था कहिलेदेखि लागू गरिने भएको छ? विक्रम सम्वत 2076 वैशाख 1 गतेदेखि। राष्ट्रिय झण्डा र राष्ट्रिय गानको प्रयोग सम्बन्धी कार्यविधि 2069 अनुसार विद्यालय परिसरमा राष्ट्रिय झण्डा राख्नुपर्ने निर्णय गरिएको हो। कार्यविधि अनुसार स्थिर रूपमा राखिएको न्यूनतम 5 मिटर 80 सेन्टिमिटर अर्थात् 19 फिट अग्लो पोलमा डोरीले बाँधेर राष्ट्रिय झण्डा फहराउनु पर्ने र मूलद्वारबाट सामान्यतया मध्य भागमा प्रष्ट देखिने गरी राष्ट्रिय झण्डा राख्नुपर्ने व्यवस्था गरिएको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, शिक्षाको जरो तितो हुन्छ तर फल चाहिँ मिठो हुन्छ, यो भनाइ कसको हो? यो भनाइ अरस्तुको हो। त्यस्तै नेपालको संविधान 2072 को कुन धारामा स्वच्छ वातावरणको हक सम्बन्धी व्यवस्था छ? धारा 30 मा। त्यस्तै रसुवागढी केरुङ अन्तर्राष्ट्रिय नाकाका रूपमा कहिले घोषणा गरिएको हो? विक्रम सम्वत 2074 भाद्र 14 गते। त्यस्तै नेपालमा मल्टी करेन्सी कार्ड कहिलेदेखि प्रयोगमा आएको हो? सन् 2017 नोभेम्बर 15 तारिकदेखि। विभिन्न राष्ट्रका मुद्रा निकाल्न मिल्ने एटिएम कार्ड नै मल्टी करेन्सी कार्ड हो। नेपालमा सेन्चुरी कमर्सियल ब्याङ्कले पहिलोपल्ट यो कार्ड प्रचलनमा ल्याएको हो। त्यस्तै अर्को प्रश्नमा रहेको छ, नेपालमा सर्वप्रथम स्मार्ट लाइटको प्रयोग कहाँ गरिँदैछ? ललितपुर महानगरपालिका, कुपन्डोल, लगनखेल, पुलचोक ग्वार्को, कुपन्डोलको भित्री सडक हुँदै पाटन मङ्गल बजार, साधुबाटो धापाखेल र एकान्तकुना बुङमतीसम्म स्मार्ट लाइट प्रयोग गर्ने महानगरको योजना रहेको छ। यसको प्रयोगले ट्राफिक व्यवस्थापनमा सहज हुने विश्वास गरिएको छ। लाइटको प्रकाशले गाडीको एम्बोस नम्बर प्लेट प्रष्ट देख्न र पत्रपत्रिका पढ्न पनि सकिने बताइएको छ। विद्युत खपत पनि कम हुने यस स्मार्ट लाइटमा सीसी क्यामेरा समेत जडान गरिने हुँदा शान्ति सुव्यवस्था समेत सहयोग पुग्ने विश्वास गरिएको छ। त्यस्तै अर्को प्रश्नमा रहेको छ, नेपालको कुन ठाउँमा एभोकाडो सम्मेलन आयोजना गरियो? धनकुटामा। धनकुटामा विक्रम सम्वत 2075 मङ्सिर 8 गते एसियाकै पहिलो एभोकाडो सम्मेलन आयोजना गरिएको थियो। त्यस्तै अर्को प्रश्नमा रहेको छ, राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा कर्मचारी समायोजन अध्यादेश कहिले प्रमाणीकरण भयो? विक्रम सम्वत 2075 मङ्सिर 23 गते। त्यस्तै नेपालको कुन जिल्लालाई पहाडकी रानी तथा नगदे बालीको खानी उपनामले चिनिन्छ? इलामलाई। त्यस्तै सरकारले कुन अवधिसम्ममा डिजिटल नेपाल बनाउने कार्यक्रम तय गरेको छ? सन् 2025 सम्म। त्यस्तै देशकै पहिलो पूर्ण खोप सुनिश्चित प्रदेश कुन हो? गण्डकी प्रदेश विक्रम सम्वत 2075 भाद्र 13 गते घोषित भएको थियो। त्यस्तै नेपाल सरकार मन्त्री परिषद बैठकद्वारा नीति अनुसन्धान प्रतिष्ठान गठन गर्ने निर्णय कहिले भएको हो? विक्रम सम्वत 2075 असोज 5 गते। त्यस्तै नेपालमा विदेशी पर्यटन आकर्षित गर्ने उद्देश्यले अतिथि देवो भव अभियानको घोषणा कहिले गरिएको हो? विक्रम सम्वत 2073 जेठ 4 गतेदेखि। त्यस्तै नेपाल र चीनबीच नियमन सूचना आदान प्रदान सुपरभिजनरी इन्फर्मेसन एक्सचेन्ज सम्बन्धी सम्झौता कहिले भएको हो? सन् 2016 मार्च 21 तारिकका दिन। त्यसै जापानी भाषामा प्रकाशित पहिलो नेपाली कृति सेतो बाघ हो भने कोरियन भाषामा प्रकाशित पहिलो नेपाली कृति कुन हो? पल्पसा क्याफे हो। त्यस्तै छाते ढुङ्गा नामक स्थान कहाँ रहेको छ? तेह्रथुममा रहेको छ। तेह्रथुमको आठराई गाउँपालिका 5 छाते ढुङ्गामा ढुङ्गा कुदेर छाता आकारका 3वटा आकर्षक ठूला स्तम्भ राखिएका छन्। निर्मल शिवकर्ण कङदङवा लिम्बू परिवारले कृति राख्न विक्रम सम्वत 1989मा ढुङ्गाको छाता बनाएका थिए। पछि यो क्षेत्रको नामाकरण नै छाते ढुङ्गा हुन गएको हो। त्यस्तै अर्को प्रश्नमा रहेको छ, सरकारले नेपालका कति जातिलाई अल्पसंख्यक जातिका रूपमा वर्गीकरण गरेको छ? 98वटा। विक्रमसम्म 2074 वैशाख 8 गते घोषणा गरिएको हो। त्यस्तै नेपालको कुन सडकलाई प्रधानमन्त्री अन्तर्राष्ट्रिय द्रुत मार्ग नामाकरण गरिएको छ? सुर्खेत हिल्सा सडकलाई। त्यस्तै नेपालमा कुन अवधिलाई ऊर्जा तथा जलस्रोत दशक घोषणा गरिएको छ? विक्रमसम्म 2075 देखि 2085 सम्मको लाई। त्यस्तै अर्को प्रश्नमा रहेको छ, विक्रमसम्म 2075 असार मसान्तसम्म नेपाल सरकारको निजामती सेवामा महिला कर्मचारीको हिस्सा कति रहेको छ? 23.72%। सो अवधिसम्म नेपाल सरकारको निजामती सेवामा कुल 89,039 कर्मचारी कार्यरत रहेकोमा 21,124 महिला र बाँकी 67,915 अर्थात् 76.28% पुरुष कर्मचारी रहेका थिए। त्यस्तै अर्को प्रश्न रहेको छ, गौतम बुद्धको जन्मस्थल लुम्बिनीलाई पञ्चशील क्षेत्र घोषणा कहिले गरेको हो? विक्रमसम्म 2075 मङ्सिर 5 गते। पञ्चशील क्षेत्र घोषणासँगै लुम्बिनी परिसरमा हत्या, हिंसा, चोरी, व्यभिचार र मदिरापान गर्न नपाइने भएको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, बाल तथा मातृ मृत्युदर कम गर्ने उद्देश्यका साथ शून्य होम डेलिभरी अभियान सञ्चालन गर्ने स्थानीय तह कुन हो? मालिका गाउँपालिका गुल्मी हो। यो अभियान अन्तर्गत सो गाउँपालिकामा गर्भवती महिला भएको घरमा हरियो झण्डा गाड्ने गरिएको छ। त्यस्तै आजको अन्तिम प्रश्न रहेको छ, डेमोक्रेसी सूचकाङ्क 2018 अनुसार नेपाल कुन स्थानमा रहेको छ? 97औं स्थानमा रहेको छ। हवस्, यही प्रश्न साथै आजको भिडियो यहीँ टुङ्गाउन चाहन्छु। जाँदा जाँदै स्मार्ट करियर एकाडेमीमा विभिन्न तयारी कक्षाहरू सञ्चालन भइरहेको छ र खरिदारको चाहिँ फर्स्ट पेपर मक एक्जाम हरेक बुधबार बिहान 7 बजे र शनिबार दिउँसो 1 बजे हुने गरेको छ स्मार्ट करियर एकाडेमी बुद्धनगर काठमाडौँमा। यदि खरिदारको मक एक्जाम दिन चाहनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गरेर आउनुहोस्। त्यस्तै वायु सेवा निगम तह 4 र 5 को नयाँ तयारी कक्षा यही चैत्र 10 गतेदेखि सञ्चालन हुन लागिरहेको छ स्मार्ट करियर एकाडेमीमा। यहाँ दिएको नम्बरमा सम्पर्क गरेर आउन सक्नुहुनेछ। त्यस्तै मक एक्जाम विथ फिडब्याक हरेक बुधबार बिहान 7 बजे र शनिबार बिहान 11 बजे हुने गरेको छ। यो चाहिँ नेपाल वायु सेवा निगम तह 4 र 5 को मक एक्जामको जानकारी रहेको छ। यहाँ दिएको नम्बरमा सम्पर्क गरेर आफ्नो नाम आजै दर्ता गराउन सक्नुहुनेछ। त्यस्तै नोटहरू पनि उपलब्ध छन्। नोटको लागि पनि तपाईँहरूले कल गर्न सक्नुहुनेछ यहाँ दिएको नम्बरमा। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।